उखाले फ्याँकिदिउँ क्या हो?
हुँदैन हुँदैन, कहाँ हुन्छ यो?
ओए, यो बाटोमा कसले के गरेछ? हेलो, यो के हो? यो के हो? यो बाटोमा के यस्तो यस्तो गरेको?
यो
यो हाम्रो जग्गामा चिन्ह लाउँदै गरेको क्या यहाँनिर कति बिक्री
तपाईँको जग्गा
हाम्रो जग्गामा
भयो
भन्दैमा यो बाटोमा बोर्ड लाउँदै त्यसो यस्तो यस्तो गर्नु पाइन्छ?
पाइन्छ, किन पाइँदैन?
होइन। यहाँ अब आफ्नै जग्गामा त पाइयो होला नि त, आफूले प्लटिङ गरेको आफ्नै जग्गामा त।
पाइहालिन्छ। यो बाटो लगाउनु पाइँदैन।
अनि जे पाए उखाले फ्याँक्दिउँ
ए नगर्नु नगर्नु, त्यसो नगर्नु, त्यसो नगर्नु, यो फाल्न मिल्दैन
किन फ्याल्नु? यो फ्याल्नु मिल्दैन है।
म त। अनि यहाँ त रोड छ, यता रोड छ, यो रोड अरूले असर गर्छ, उखाले फ्याँकिदिउँ क्या हो?
हुँदैन हुँदैन, कहाँ हुन्छ यो?
यो कसको हो अरे?
यो मेरो जग्गा हो।
त्यसो।
अगाडि परोस् कि पछाडि परोस्, आखिरी होइन पैसा पछाडिको पैसा कति हो, अगाडिको पैसा कति हो? कहाँसम्म हो तपाईँको जग्गा?
यो जग्गा परसम्म छ मेरो,
ए, अनि यो चाहिँ के गरेको? एक सेक्सन मलाई बुझाइदिनु, नत्र म उखाले फ्याँकिदिन्छु नि म फेरि।
पर्दैन फ्याल्नु।
के हो यो? के हो, के भन्नु त?
यो चाहिँ जग्गा गएको चाहिँ राइट लगाउँदै गरेको।
नमस्ते, बसन्ती तामाङ।
हजुरको नाम? कहाँदेखि आउनुभएको तपाईँ?
हामी चाहिँ धादिङ हो घर चाहिँ, बस्ने चाहिँ हेटौडा हो, हेटौडादेखि।
हेटौँडा। तपाईँले लाल पूजा पाउनुभयो?
हजुर, पाइसकेँ।
यसो हेर्नु पाइन्छ तपाईँको?
अँ, मिल्छ।
कति किन्नुभएको?
10 धुर हो।
यसो छुनु पाइन्छ?
अँ, हजुर।
अब यहाँ यो गयो, यो गएको, यो बाँकी, अनि यो यति नम गएको, यिनीहरू बाँकी भनेर यहाँ ठ्याकठ्याकै भएको रहेको जग्गाको चाहिँ बाँकी राखिरहेको छु।
कति धनी हो यति धेरै जग्गा भएको? कति हो यो? कति हो?
यो जम्मा 28 कट्ठा हो।
28 कट्ठा। कति गइसक्यो?
हजुर, यो तपाईँलाई गयो अब बाँकी 10 कट्ठा मात्रै छ।
10 कट्ठा मात्रै बाँकी छ। भनेपछि यो बाँकी, यो सबै गयो। बाँकी भनेपछि यहाँ रहेछ एउटा जग्गा, यहाँनिर 10 धुरो हो।
10 बाँकी छ।
नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँहरू यो भिडियो पहिल्यै भाइरल भएको थियो यो ठाउँको है। यहाँनिर एकदम ऊ पर्सन बिकिसकेछ एकदम। मैले अस्ति नै भनेको थिएँ तपाईँहरूलाई, यो पिच रोड हुन्छ, यो 65 फुटे रोड भनिरहेको थिएँ। यहाँ हेर्नुहोस्, यी भर्खरै खदालेको, यहाँ आउनुहोस्, यहाँ नजिक आउनुहोस्। पहिला यस्तो थिएन, यहाँ यो भर्खरै मात्रै ऊ ग्राभल भइसकेको छ। यो पिच हुनेवाला बाटो हो। मैले अस्ति भन्दाखेरि पत्याउनु भएन, पत्याउने मान्छेलाई भट्टाभट किन्यो। अब बाँकी 10 कट्ठा मात्रै बाँकी छ, चाँडै गर्नु होला। अब तपाईँ होइन जग्गा धनी, अनि के छ, कसो छ, कति बिक्री, कति मान्छे थुप्रो छ?
हजुर, हाम्रो यसमा 18 कट्ठा बिक्री भइसकेको छ। अनि मान्छे चाहिँ थुप्रै आइसक्नु भएको छ, अझै पनि हेर्ने आउँदै हुनुहुन्छ।
ए, यो चाहिँ धुरको कसरी हो?
यो चाहिँ धुरको यहाँ अगाडिको चाहिँ 80,000देखिको 90,000सम्म छ, मात्र 10 धुर मात्रै बाँकी छ, अरू सबै गइसक्यो अगाडिको चाहिँ।
त्यो चाहिँ 10 धुर मात्रै, यो सबै बिक्री भइसक्यो। आमामामामा। अनि त्यहाँदेखि पर अब बाँकी रहेको
बाँकी परको 9.5 कट्ठा, योसँग 10 कट्ठा।
कसरी धुरको?
धुरको चाहिँ अरू चाहिँ 65,000।
त्यति सस्तो? यो चाहिँ किन 80?
यो चाहिँ अब यहाँ पिच बनिँदैछ नि त, बनिसक्यो भन्दा पनि भयो, सबै काम सुरु भइसक्यो, त्यही भएर चाहिँ अलिक बिक्री भइसक्यो भयो।
अब यो सबै यहाँ बिक्री भयो, यहाँ पनि बिक्री भयो। अब 10 धुर छ बाँकी, जसको भाग्यमा त्यो लेखेर आउँछ।
अब 10 धुर बाँकी छ। हजुर,
लो ठिकै छ। दर्शक पनि तपाईँले सोच्नुहुन्छ होला, अब यहाँ पनि एउटा रोड छ यता, कति छु? ए 20 फुटे रोड यता छ, अनि यता पनि छ अर्को रोड, अनि यहाँदेखि जान्छ एउटा रोड।
20 फुटे।
भनेपछि यहाँ तल त अब ठुलो रोड जान्छ 65 फुटे। यो त पिच रोड भयो। अनि यता माथि पिच रोड यो बन्दैछ, यो भूपू सैनिक चोक यहाँसम्म त पिचै रोड छ, यहाँसम्म पिच रोड छ। यो चाहिँ झापा जिल्लाको झिलझिलेदेखि अलिकति तलतिर सैनिक चोक 2 किलोमिटर नै राम्ररी पर्दैन। तपाईँले सर्लक्कै हेर्नुहुन्छ, यहाँ निकै भाइरल भएकै हो पहिला। त्यस कारणले पनि तपाईँहरू चाँडोभन्दा चाँडै तपाईँले यो जग्गा चट्टै चारपाटे परेको, तपाईँको कुनै पनि छरछिमेकबाट झैझगडा नहुने, एकदम क्लियर एउटै मान्छेको मात्रै 29 कट्ठा भएको, त्यस कारणले पनि झगडा हुँदैन। किनभने तपाईँले छिमेकीहरूले लान्छ जग्गा किन्नु भनेर ऊ यहाँ एउटा सानो फोकटे जग्गा देखाइन्छ, माथिल्लोपट्टिकोले झैझगडा भएको जग्गा पनि बेच्न सक्छ। तर एउटा एउटै प्लटिङ कहीँ पनि दाग नलागेको नेपाल सरकारको मापदण्ड अनुसार यहाँ बिजुली बत्ती पोल यता हेर्नुहुन्छ भने म प्रत्यक्ष लाइभमा देखाउँछु कतिवटा फेस, 1 2 3, त्यो 1 2 3 4 5 6 7वटा फेस, तल 4वटा माथि 3वटा ठुलो हाइड्रेसन लाइन भएको। अनि यति सुविधा, यति राम्रो ठाउँमा तपाईँले पक्कै पनि जग्गा किन्नु होला र तपाईँहरू फस्नुहुन्छ, बिचौलीसँग फस्नुहुन्छ भनेर डाइरेक्ट सोनिया लिम्बूको नम्बर म राख्छु, फोन गरेर उहाँसँगै बुझेर यो जग्गा किन्न सक्नुहुनेछ। मैले त्यति धेरै बोल्नु पर्दैन। यो मैले सुरुमा भिडियो निकाल्दाखेरि कसैले पत्याएन छ, तर आउनेले त किनेछ नि त। आउने त्यत्रो 18 कट्ठा भनेको थोरै हो। 18 कट्ठा भनेको 10 धुरमा एउटा घडेरी हुन्छ, 18 या 36वटा घडेरी बिकिसक्यो। ल नराम्रो भए उहाँहरूले किन्नुहुन्थ्यो हो। तपाईँहरूले विश्वास छ भने यदि देवेन्द्र लिम्बूकोबाट फस्दैन, सिधै जग्गा धनीमा आएर चाहिँ सिधै उहाँले त सबै धनी पूर्जा बाँडिसक्नु भएको पहिला भिडियो पनि मैले देखाएको थिएँ। त्यस कारणले पनि अब एकदम ढिलै नगर्नुहोस् कि कसो।
हो, छिटो छिटो आएर सकेसम्म छिटो किनिदिँदाखेरि अझै अलिकति दाम मिलाएर पनि आउँछ तपाईँहरूलाई।
अब
डाइरेक्टै मसँग ठोकेर मसँग कल ट्याङ्कमा आएर चाहिँ जग्गा किन्नुभयो भने चाहिँ अलिकति अझै मिलाएर पाउनुहुन्छ।
65,000 धुरले 10 धुरको त 6.5 लाख मात्रै पऱ्यो
6.5 लाख मात्रै पर्यो।
कि 7.5 लाख भयो? होइन, साढे मात्रै एउटा 10 धुरको एउटा घडिरी।
6.5 लाख। हजुर हजुर,
अनि एक कट्ठा किन्यो भने
13 लाख।
फेरि आयो यहाँ भने
अनि अलिकति छुट पाउनुभयो।
अझै छुट पाउनु भयो।
मिलाएर आउँछ।
अरे हो, जग्गा धनीमा सिधा आएर फोन गरेर आउनु भनेको यही हो क्या फाइदा। तपाईँहरू सबैले नफसोस् भनेर मैले चाहिँ डाइरेक्ट देखाएको, मैले एडभर्टाइज गरेको। तपाईँहरू कुनै हालतमा नफस्नु। यदि तपाईँले उहाँले फसाएको मात्रै मलाई भन्नुभयो भने मात्रै त्यतिखेर मलाई भन्नुहोस्, त्यति विश्वास यता मलाई सारा संसारले चिन्छ, नेपालभरि नचिन्ने त देवनालीमा कोही छैन। र मैले यो चाहिँ तपाईँहरू नफसोस् भनेर चाहिँ मैले गरेको। र यत्रो कसरी बिक्री भयो, यति राम्रो सम्म छ डाँडामा, एकदम हेरौँ हेरौँ लाग्ने जग्गा है। यता एसिया हाइवे मार्गको एकदम लोकेसन पनि एकदम पर्फेक्ट। यो भनेको 65 रोडको पिच रोडको दुईपट्टिबाट चाहिँ बाटो छुटिने भनेपछि यो तपाईँले किन्नु भने फाइदा छ कि छैन आफै सोचेर आउनुहोस्। ल यति गरौँ ल, धेरै बोल्नु पर्दैन, आएर आफै मन पराउँछ।
हस्, हुन्छ। मन पराउनुहुन्छ, सबैले मन पराइराख्नु भएको।
ल।